हेलो टु एभ्रिवान, आज चाहिँ हामीहरू क्लास 8 को ओपिटी सब्जेक्टको मेजरमेन्ट अफ एङ्गल्सको थर्ड पार्ट पढ्नेछौँ, जुनमा चाहिँ आजको हाम्रो टपिक रहेको छ measurement of angles of polygon. अब फर्स्टमा चाहिँ हामीहरू बुझौँ कि पोलिगन भनेको के हो। What is polygon? Polygon भनेको के हुन्छ भने the enclosed figure bounded by three or more than three line segments is called polygon. यो भनेको के हुन्छ भने पोलिगन हेर्नुस्, the enclosed figure bounded by three or more than three lines segment, हैन? मतलब के कि जब तीनवटा अथवा तीनवटा बढी यो लाइन सेगमेन्ट मतलब स्ट्रेट लाइनले चाहिँ कुनै एउटा इन्क्लोज्ड फिगर बनाउँछ भने त्यस्तै फिगरलाई के भनिन्छ भने पोलिगन। सपोज हामीहरू चाहिँ यो एउटा स्ट्रेट लाइन लियौँ, यो स्ट्रेट लाइन मतलब एउटा लाइन सेगमेन्ट छ, यो हाम्रो के हो लाइन सेगमेन्ट अथवा स्ट्रेट लाइन हो। यो स्ट्रेट लाइन यो लाइन सेगमेन्टले चाहिँ अहिले एउटा पनि कुनै फिगर बनाइरहेको छैन। अब अर्को मतलब दुईवटा चाहिँ हामीहरू लाइन सेगमेन्ट लियौँ, यो दुईवटा लाइन सेगमेन्टले पनि कुनै पनि यो बाउन्डेड फिगर मतलब इन्क्लोज्ड फिगर बनाइरहेको छैन। जब हामीहरू तीनवटा लाइन सेगमेन्ट लिन्छौँ र यसलाई चाहिँ एक आपसमा इन्टरसेक्ट गराउँछौँ भने यो हाम्रो के छ भने यहाँ अब हाम्रो के छ भने यो एउटा इन्क्लोज्ड फिगर मतलब बाउन्डेड फिगर हामीहरूको यो बनाइरहेको छ। यही फिगरलाई के भनिन्छ भने पोलिगन। यस्तै फिगरलाई के भनिन्छ भने पोलिगन। यहाँ चाहिँ कतिवटा लाइन सेगमेन्टको युज भएको छ? तीनवटा। जब चाहिँ तीनवटा लाइन सेगमेन्टको युज हुन्छ त जब यो पोलिगन बन्छ त यस्तो मतलब यो फिगरलाई के भनिन्छ भने ट्रायङ्गल। र मिनिमम चाहिँ कतिवटा लाइन सेगमेन्ट हुनु पर्यो? तीनवटा। र तीनवटा भन्दा जब बढी पनि हुन सक्छ हैन। जब के मतलब नम्बर अफ साइड्स, जब नम्बर अफ साइड्स कतिवटा हुन्छ त कस्तो फिगर बन्छ त्यो हामीहरू हेरौँ यहाँ। नम्बर अफ साइड्स र चाहिँ name of polygon, name of polygon. जब तीनवटा मतलब लाइन सेगमेन्ट हुन्छ मतलब तीनवटा चाहिँ त्यो इन्क्लोज्ड फिगरमा साइड हुन्छ त त्यस्तो मतलब पोलिगनलाई के भनिन्छ? ट्रायङ्गल भनिन्छ। जब चारवटा साइड हुन्छ त्यस्तो पोलिगनलाई भनिन्छ क्वाड्रिलेटरल। पाँचवटा हुन्छ भने के भनिन्छ भने पेन्टागन। छवटा हुन्छ भने त्यस्तो फिगरलाई के भनिन्छ? हेक्जागन। सातवटा हुन्छ भने हेप्टागन। आठवटा हुन्छ भने अक्टागन। नाइनवटा हुन्छ भने के नोनागन। र टेनवटा हुन्छ भने के डेकागन। यो चाहिँ हाम्रो के हो? नम्बर अफ साइड मतलब यो लाइन सेगमेन्ट हो हैन। मतलब तीनवटा लाइन सेगमेन्टले जब इन्क्लोज्ड फिगर बनाउँछ भने त्यसलाई के भनिन्छ? ट्रायङ्गल। जब चारवटा लाइन सेगमेन्टले जब इन्क्लोज्ड फिगर बनाउँछ भने के हुन्छ हाम्रो क्वाड्रिलेटरल। यो भनेको हाम्रो के हो? ट्रायङ्गल। यो भनेको हाम्रो के कस्तो हुन्छ? चारवटा छ मतलब 1 2 3 4, यो हाम्रो के हो? क्वाड्रिलेटरल। त्यसपछि चाहिँ जब फाइभवटा साइड हुन्छ त्यसोलाई के भनिन्छ? पेन्टागन। पेन्टागन भनेको हाम्रो कस्तो हुन्छ? यस्तो हुन्छ हैन। यो तीनवटा भयो, त्यसपछि चाहिँ यो 4 र यो के भयो हाम्रो 5। त्यसपछि चाहिँ हाम्रो के हेक्जागन। हेक्जागन भनेको के कि त्योमा चाहिँ 6वटा साइड हुनु पर्यो हैन। त्यो 1 2 त्यसपछि 3 यो 4 त्यसपछि यो 5 यो के भयो हाम्रो 6। त्यसपछि यो हाम्रो के छ भने हेप्टागन। हेप्टागन भनेको के कि त्योमा 7वटा हुनु पर्यो हैन। त्यो यो 1 त्यसपछि यो 2 3 त्यसपछि यो 4 त्यसपछि यो 5 त्यसपछि चाहिँ यो कति भयो 5 त्यसपछि चाहिँ यो 6 यो भएन है। हेप्टागन भनेको 7 हैन। त मतलब यो 1 त्यसपछि चाहिँ हाम्रो हुन्छ यो 2 यो 3 त्यसपछि चाहिँ यो 4 यो 5 त्यसपछि चाहिँ यो 6 र यो के भयो हाम्रो 7। त्यसपछि अक्टागन भनेको 8वटा साइड, त्यसपछि नोनागन भनेको 9वटा र डेकागन भनेको के हाम्रो 10वटा साइडलाई के भनिन्छ भने पोलिगन। अब के हुन्छ भने पोलिगन चाहिँ टु टाइप्सको हुन्छ हैन। पोलिगन भनेको चाहिँ हाम्रो टु टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो रेगुलर पोलिगन, रेगुलर पोलिगन र एउटा हुन्छ हाम्रो के इरेगुलर पोलिगन। यो रेगुलर पोलिगन र इरेगुलर पोलिगन भनेको के? सपोज हामीहरू चाहिँ एउटा ट्रायङ्गलकै इक्जाम्पल लियौँ। यो हाम्रो के हो भने एउटा ट्रायङ्गल हो। यो ट्रायङ्गल भनेको के कि योमा चाहिँ तीनवटा लाइन सेगमेन्टले जब इन्क्लोज्ड फिगर बनाउँछ भने त्यस्तो फिगरलाई के भनिन्छ भने त्यस्तो पोलिगनलाई चाहिँ ट्रायङ्गल भनिन्छ, ट्रायङ्गल हैन। र यो ट्रायङ्गलमा चाहिँ सबै मतलब यो ट्रायङ्गलको अल साइड्स र अल एङ्गल्स के हुन्छ भने जब इक्वल हुन्छ भने त्यस्तो ट्रायङ्गललाई के भनिन्छ भने रेगुलर पोलिगन। मतलब कि रेगुलर पोलिगनमा के हुन्छ भने जति पनि साइड हुन्छ, मतलब त्यो पोलिगनमा जति पनि साइड हुन्छ र जति पनि एङ्गल हुन्छ त्यो सबै के हुनु पर्यो, इक्वल हुनु पर्यो। मतलब यो साइड, यो साइड र यो तीनवटै साइड के छ भने इक्वल छ र यो एङ्गल, यो एङ्गल र यो एङ्गल मतलब तीनवटै एङ्गल के छ भने इक्वल छ। र इरेगुलर पोलिगन भनेको के कि जब हामीहरू चाहिँ एउटा ट्रायङ्गल लिन्छौँ भने यसको all sides are not equal, मतलब कि यसको सबै साइड चाहिँ इक्वल हुँदैन। हुनसक्छ यसको यो साइडदेखि यो साइड इक्वल हुन्छ, मतलब मेबी हुनसक्छ दुईवटा साइड इक्वल हुन्छ, अथवा यस्तो पनि हुनसक्छ कि कुनै पनि साइड चाहिँ इक्वल छैन। त त्यस्तो मतलब पोलिगनलाई के भनिन्छ इरेगुलर पोलिगन। र योमा साइड मात्र होइन कि angles are also not equal, angles are also not equal. अब हुनसक्छ यसको मेजर चाहिँ 50 हुनसक्छ, यसको चाहिँ 60 हुनसक्छ, यसको चाहिँ अब अर्कै हुनसक्छ। यस्तो मतलब पोलिगनलाई के भनिन्छ इरेगुलर पोलिगन। भनेको मतलब के पोलिगन चाहिँ हाम्रो टु टाइप्सको हुन्छ, एउटा रेगुलर पोलिगन र अर्को हुन्छ हाम्रो इरेगुलर पोलिगन। रेगुलर पोलिगन भनेको के कि त्यसमा भएको जति पनि साइड छ र जति पनि एङ्गल छ त्यसको सबैको साइड को मतलब सबै साइड र एङ्गल के हुन्छ इक्वल हुन्छ, मतलब त्यसको मेजर चाहिँ इक्वल हुनुपर्ने। र इरेगुलर पोलिगनको मतलब के कि त्यसको साइड र साइडको मेजर र एङ्गलको मेजर चाहिँ इक्वल हुँदैन भने त्यस्तो पोलिगनलाई के भनिन्छ इरेगुलर पोलिगन। अब के हुन्छ भने हेर्नुहोस्, यो यहाँ चाहिँ तीनवटा साइड छ, त यस्तो ट्रायङ्गल मतलब यसलाई के भनिन्छ भने ट्रायङ्गल। र यदि चाहिँ यो रेगुलर पोलिगन हो भने, मतलब यो रेगुलर पोलिगन हो भने, यो रेगुलर पोलिगन हो भने यस्तो ट्रायङ्गललाई के भनिन्छ भने इक्विलेटरल ट्रायङ्गल। मतलब के इक्विलेटरल ट्रायङ्गलमा के हुन्छ भने यो तीनवटै साइड चाहिँ इक्वल हुन्छ र एङ्गल पनि के हुन्छ भने इक्वल हुन्छ। यो एङ्गलको मेजर कति हुन्छ 60 डिग्री, 60 डिग्री र 60 डिग्री हैन। त्यस्तै चाहिँ क्वाड्रिलेटरलमा चाहिँ चारवटै साइड इक्वल छ भने र चारवटै एङ्गल इक्वल हुन्छ भने त्यस्तो मतलब क्वाड्रिलेटरलाई के भनिन्छ स्क्वायर भनिन्छ हैन। त्यस्तै चाहिँ यो पेन्टागन, पेन्टागनको चाहिँ कुनै मतलब स्पेसिफिक नेम छैन, यसलाई भनिन्छ रेगुलर। अब चाहिँ यो फिफ्थ नम्बरदेखि के हुन्छ भने मतलब फिफ्थ साइडदेखि अब मतलब जति पनि हुन्छ माथि त्यो सबै भनिन्छ कि मतलब रेगुलर पेन्टागन। त्यस्तै चाहिँ यसलाई भनिन्छ रेगुलर हेक्जागन, रेगुलर हेक्जागन। त्यस्तै यसलाई भनिन्छ रेगुलर हेप्टागन। यदि आठवटै साइड चाहिँ इक्वल छ र आठवटै एङ्गल इक्वल छ भने त्यसलाई भनिन्छ रेगुलर ओक्टागन, त्यसलाई नोनागन र त्यस्तै रेगुलर डेकागन। यही नै हाम्रो के हो रेगुलर पोलिगनको कन्डिसन। अब पोलिगन हो हैन, यो हाम्रो चाहिँ पोलिगन हो। मानौँ यो हाम्रो पोलिगनको एउटा इक्जाम्पल हो। यो चाहिँ हाम्रो के छ भने क्वाड्रिलेटरल हो, यो क्वाड्रिलेटरल हो। अब यो क्वाड्रिलेटरलमा चाहिँ के छ भने चारवटा साइड छ हैन, 1 2 3 4 वटा साइड छ र एङ्गल पनि कतिवटा छ चारवटा, 1 2 3 4। अब यो चारवटै एङ्गलको चाहिँ सम कति हुन्छ, मतलब यो चारवटै एङ्गलको चाहिँ सम कति हुन्छ, त्यसको हाम्रो फर्मुला के छ भने n minus 2 into 180 degree, मतलब के sum of internal angles of a polygon, sum of internal angles of a polygon, मतलब कुनै एउटा पोलिगनको चाहिँ यो इन्टर्नल एङ्गल मतलब जति पनि इन्टर्नल एङ्गल छ त्यो सबैको चाहिँ हामीहरू जब एड गर्छौँ भने त्यो सबै एङ्गलको सम कति हुन्छ भने त्यसको हाम्रो फर्मुला छ n minus 2 into 180 degree. अब यहाँ चाहिँ क्वाड्रिलेटरमा चाहिँ कतिवटा साइड हुन्छ हाम्रो फोरवटा साइड हैन, मतलब नम्बर अफ साइड चाहिँ क्वाड्रिलेटरलमा कतिवटा हुन्छ? 4वटा। यहाँ कति हुन्छ भने 4 minus 2 into 180 degree र यो कति हुन्छ भने हाम्रो 2 इन्टु 180 डिग्री। यो भनेको हाम्रो कति हुन्छ भने 360 डिग्री। यही नै हाम्रो के हो भने sum of internal angle of a quadrilateral, मतलब के यो क्वाड्रिलेटरलमा भएको चारवटै एङ्गल छ त्यसको चाहिँ सम हाम्रो कति हुन्छ भने 360 डिग्री। त्यसरी मतलब त्यसैले नि यो ट्रायङ्गलको चाहिँ तीनवटै एङ्गलको सम हाम्रो कति हुन्छ? 180 डिग्री। अब यो कहाँबाट आयो भने यो कति हुन्छ? Sum of internal angles of a ट्रायङ्गलको formula के हुन्छ भने हाम्रो यो n minus 2 into 180 degree. यो n भनेको ट्रायङ्गलमा चाहिँ कतिवटा साइड हुन्छ? 3वटा र माइनस 2 गर्ने, त्यसपछि चाहिँ यो 180 डिग्री, 3बाट 2 गयो भने 1 इन्टु 180 डिग्री र यो कति हुन्छ? 180 डिग्री। मतलब के कि ट्रायङ्गलको चाहिँ तीनवटै एङ्गलको सम हाम्रो कति हुन्छ? 180 डिग्री। यो चाहिँ ट्रायङ्गल हो। अब यो ट्रायङ्गल चाहिँ कस्तो छ, मतलब अब यो मतलब तीनवटै साइड इक्वल होस् अथवा नहोस्, मतलब जस्तो पनि ट्रायङ्गल हुन्छ भने त्यसको तीनवटै एङ्गलको सम कति हुन्छ? 180 डिग्री। मतलब यो चाहिँ हाम्रो sum of internal angles of a polygon हो। यो चाहिँ रेगुलर पोलिगनको लागि पनि हुनसक्छ अथवा चाहिँ इरेगुलर पोलिगनको लागि पनि हुनसक्छ। र अब के छ भने यदि मानौ यो मतलब यो मानौ हाम्रो के छ भने स्क्वायर हो। स्क्वायर मतलब के कि यो रेगुलर, यो चाहिँ रेगुलर क्वाड्रिलेटरल हो। क्वाड्रिलेटरल, रेगुलर क्वाड्रिलेटरल भनेको के कि यसको चारवटै साइड र चारवटै एङ्गल इक्वल छ भने यो के भयो हाम्रो स्क्वायर भयो। अथवा चाहिँ यो हामीहरू लिइहालौँ यो रेगुलर पेन्टागन। रेगुलर पेन्टागन भनेको के कि यसको पाँचवटै एङ्गल र पाँचवटै साइड के छ भने इक्वल छ। अब यो रेगुलर क्वाड्रिलेटरल अथवा रेगुलर पेन्टागनको चाहिँ एउटा एङ्गल, मतलब यो रेगुलर क्वाड्रिलेटरलको हामीहरू मतलब रेगुलर यो स्क्वायर छ, यो क्वाड्रिलेटरलको हामीहरूको एउटा एङ्गलको सम कति हुन्छ, मतलब एउटा एङ्गलको मेजर कति हुन्छ, त यसको फर्मुला छ के n minus 2 into 180 degree by n। अब चाहिँ यो n भनेको नम्बर अफ साइड्स, यो भनेको 4 माइनस 2 र यो 180 डिग्री, त्यसपछि चाहिँ डिभाइडमा 4 र यो 2 बाई 4 इन्टु 180 डिग्री, र यो हुन्छ 2 र यो हुन्छ कति हाम्रो 90 डिग्री। मतलब के कि एउटा एङ्गलको, मतलब एउटा एङ्गलको चाहिँ मेजर कति छ 90 डिग्री हो। मतलब एउटा एङ्गल चाहिँ यो 90 डिग्रीको हो, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री र यो पनि के हो हाम्रो 90 डिग्री। यो कतिको, यो मतलब कस्तो केसमा हो, रेगुलर पेन्टागन, मतलब रेगुलर यो पोलिगनको केसमा हो। रेगुलर पोलिगनको चाहिँ इन्टर्नल एङ्गल, मतलब रेगुलर पोलिगनको इन्टर्नल एङ्गलको चाहिँ फर्मुला के हुन्छ n minus 2 into 180 degree by n। त्यसै गरी रेगुलर पेन्टागनको हामीहरू लियो भने मतलब एउटा एङ्गलको चाहिँ मेजर कति हुन्छ त्यो n minus 2 by n into 180 degree. र अब के हुन्छ भने यो n भनेको हाम्रो मतलब रेगुलर पेन्टागनमा कतिवटा साइड हुन्छ 5 माइनस 2 र यो 3 इन्टु 180 डिग्री र यो कति भइहाल्छ हाम्रो यो 3 बाई 3 इन्टु यो n भनेको 5 र यो त्यसपछि 180 डिग्री। अब यसलाई हामीहरू जब मल्टिप्लाई गर्छौँ त कति हुन्छ भने यसलाई म चाहिँ क्यालकुलेटरमा गरिरहेको छु, यो 3 into 180 degree divide by कति हुन्छ 5 भनेको 108 डिग्री। कति आयो 108 डिग्री। मतलब चाहिँ एउटा एङ्गलको चाहिँ मेजर कति छ 108 डिग्री, 108 डिग्री। अब एक्सटर्नल एङ्गल सपोज हामीहरू चाहिँ यो एउटा ट्रायङ्गल लियो, यो एउटा ट्रायङ्गल लियो, यो ट्रायङ्गलको चाहिँ मतलब यो हाम्रो के छ भने यसको तीनवटै साइड चाहिँ जब इक्वल हुन्छ भने एङ्गलको मतलब कति डिग्रीको एङ्गल हुन्छ 60 डिग्री। यो चाहिँ हाम्रो के हो इक्विलेटरल ट्रायङ्गल, मतलब यो रेगुलर पोलिगन हो। अब यसको एक्सटर्नल एङ्गल मतलब कुनै एउटा साइडले हामीहरू जब एक्सटेन्ड गर्छौँ भने यो एक्सटर्नल एङ्गल कति डिग्रीको हुन्छ भने यसको फर्मुला छ हाम्रो, मतलब एक्सटर्नल एङ्गलको चाहिँ फर्मुला के छ भने 360 डिग्री बाई एन। यो 360 डिग्री र एन भनेको के कि नम्बर अफ साइड, मतलब number of side of polygon. यो ट्रायङ्गलमा चाहिँ कतिवटा साइड हुन्छ हाम्रो? 3वटा। यो कति हुन्छ? 120 डिग्री। मतलब कि एउटा इक्विलेटरल ट्रायङ्गलको चाहिँ इन्टर्नल एङ्गलको चाहिँ मेजर कति हुन्छ? 60 डिग्री। र त्यहीलाई मतलब कुनै एउटा साइडले हामीहरू एक्सटेन्ड गर्यो भने त्यो एक्सटर्नल एङ्गलको चाहिँ मतलब मेजर कति हुन्छ? 120 डिग्री। तब नि मतलब यो दुवैले हामीहरू एड गर्छौँ भने यो हाम्रो कति हुन्छ? 180 डिग्री। मतलब 60 डिग्री प्लस 120 डिग्री भनेको कति हुन्छ? 180 डिग्री। यो 180 डिग्री चाहिँ कसको मतलब सम हो? स्ट्रेट एङ्गलको होइन। यो हामीहरू यसलाई यसरी एक्सटेन्ड गर्छौँ भने यो एङ्गल प्लस यो एङ्गल भनेको कति हुन्छ हाम्रो? 180 डिग्री। यो पनि हाम्रो के हो? 60 डिग्री। अर्को इक्जाम्पल हामीहरू ल्याउँ। मानौ यो हामीहरू चाहिँ पेन्टागनको लिइरहेछौँ। सपोज यो एङ्गल मतलब यो साइड हामीहरू एक्सटेन्ड गर्छौँ भने यो हाम्रो के हो? रेगुलर पेन्टागन हो भने रेगुलर पेन्टागनको इन्टर्नल एङ्गलको मतलब मेजर कति हुन्छ त? यो एउटा एङ्गल मतलब एउटा एङ्गलको चाहिँ मेजर कति हुन्छ? त्यसको फर्मुला छ n minus 2 by n into 180 degree. यो 5 minus 2 by 5 into 180 degree. त यो हाम्रो कति आएको हो? यहाँ मैले गरेको थिएँ तब 108 डिग्री। मतलब कि एउटा एङ्गलको चाहिँ मेजर आएको छ, एउटा एङ्गलको चाहिँ मेजर आएको छ 108 डिग्री। र अब यो एक्सटेरियर एङ्गलको चाहिँ मेजर कति आउनुपर्छ? मतलब यो दुवैको एड गरेर आउनुपर्छ हाम्रो कति? 180 डिग्री। त यो कति आउनु पर्यो हाम्रो? 72 डिग्री। तब नि हुन्छ 180 डिग्री। अब एक्सटेरियर एङ्गल हाम्रो कति हुनुपर्छ? 72 डिग्री। त यो आउँछ कहाँबाट? त यहाँ हेर्नुहोस्, यो एक्सटेरियर एङ्गलको चाहिँ एक्सटेरियर एङ्गलको फर्मुला कति हुन्छ? 360 degree by n. N भनेको नम्बर अफ साइड। त यो कति हुन्छ हाम्रो? 360 degree by 5। अब 360लाई जब हामीहरू 5 लिएर चाहिँ डिभाइड गर्छौँ भने यो कति हुन्छ? 360लाई चाहिँ 5 लिएर डिभाइड गर्छौँ भने कति आउँछ? 72। यो कति आएको हाम्रो? 72 डिग्री। यो 108 degree plus 72 degree भनेको कति हुन्छ हाम्रो? 180 डिग्री। यही नै हाम्रो के हो पढ्नुपर्ने कुरा यो पोलिगनमा। एकपल्ट फेरि यहाँ स्टार्टिङबाट हामीहरू बुझौँ। पहिला त पोलिगन भनेको के हो त्यो हामीहरू पढ्यो होइन। पोलिगन भनेको के कि जब तीनवटा मतलब मिनिमम जब तीनवटा साइड चाहिँ एक आपसलाई इन्टरसेक्ट गरेर मतलब क्लोज फिगर बनाउँछ भने त्यस्तै फिगरलाई के भनिन्छ भने यो पोलिगन। र मिनिमम चाहिँ तीनवटा साइड हुनुपर्छ र त्यो तीनवटा साइड भएको फिगरलाई के भनिन्छ मतलब पोलिगनलाई के भनिन्छ? ट्रायङ्गल। हुँदा हुँदै चाहिँ यहाँ 10वटासम्म मैले लेखेको छु, 11वटा पनि हुनसक्छ, 12वटा पनि हुनसक्छ होइन। मानौँ यहाँ 11वटा छ भने 11वटा साइड भएको पोलिगनलाई के भनिन्छ भने अनडेकागन, अनडेकागन। त्यसपछि 12वटा साइड छ भने त्यसलाई भनिन्छ डोडेकागन भनिने गरिन्छ होइन। त्यस्तै 13वटा भयो ट्राइडेकागन, त्यसपछि 14वटा भयो भने क्वाड्रिडेकागन। यसरी चाहिँ अघिसम्म बढ्न सक्छ। र त्यसपछि हामीहरू पढ्यो पोलिगन। पोलिगन चाहिँ टु टाइप्सको हुन्छ, एउटा हुन्छ रेगुलर पोलिगन, अर्को हुन्छ इरेगुलर पोलिगन। रेगुलर पोलिगन भनेको के कि त्योमा भएको जति पनि साइड छ र जति पनि एङ्गल छ त्यो सबै एङ्गल र साइड के हुन्छ भने इक्वल हुन्छ। र इरेगुलर पोलिगनको चाहिँ साइड र एङ्गल चाहिँ इक्वल हुँदैन। त्यसपछि चाहिँ हामीहरू पढ्यो कि पोलिगनको चाहिँ मतलब यो पोलिगनको सबै एङ्गलको सम मतलब एउटा पोलिगनमा भएको जति पनि एङ्गल छ त्यसको समको चाहिँ फर्मुला के हुन्छ भने त n minus 2 into 180 degree. र यदि एउटा मतलब रेगुलर पोलिगनको यदि रेगुलर पोलिगन मतलब रेगुलर पोलिगन छ भने मतलब सबै एङ्गल र सबै साइड इक्वल छ भने एउटा एङ्गलको चाहिँ मेजर कति हुन्छ र त्यसको फर्मुला छ मतलब n minus 2 divide by n into 180 degree. त्यसै गरी चाहिँ एक्सटेरियर एङ्गलको समको मतलब एक्सटेरियर एङ्गलको चाहिँ कति डिग्रीको हो मतलब एक्सटेरियर एङ्गलको चाहिँ मेजर कति हुन्छ र त्यसको फर्मुला छ 360 डिभाइड बाई एन। अब यति पढिसकेपछि चाहिँ हामीहरू क्वेसन सल्भ गर्न सक्छौँ होइन। यहाँ फर्स्टमा चाहिँ हाम्रो के find the sum of interior angles of the polygon, मतलब चाहिँ इन्टेरियर एङ्गल यो पेन्टागन भनेको के कि त्योमा चाहिँ पाँचवटा साइड हुन्छ हैन, र पाँचवटा साइड हुन्छ भने कति हुन्छ? पाँचवटा एङ्गल पनि हुन्छ र पाँचवटै एङ्गलको चाहिँ सम कति हुन्छ त्यो हामीहरूलाई भनेको छ कि फाइन्ड गर्नको लागि। त पहिला हामीहरू लेख्ने सोल्युसनमा चाहिँ यो in a pentagon number of sides भनेको हाम्रो के हुन्छ? एन। कतिवटा हुन्छ हाम्रो पेन्टागनमा साइड? 5वटा हैन। त त्यसपछि चाहिँ लेख्ने यहाँ sum of interior angles of a pentagon। यहाँ हेर्नुहोस्, मतलब sum of interior angles of the polygon भनेको छैन, यहाँ यो भनेको छैन मतलब रेगुलर पोलिगन अथवा इरेगुलर पोलिगन। मतलब के कि पेन्टागन यदि रेगुलर छ भने अथवा पेन्टागन इरेगुलर छ भने त्यो दुवैको चाहिँ एङ्गलको मेजर कति हुन्छ? इन्टेरियर एङ्गलको मेजर त्यो मतलब सेमी फर्मुलाबाट चाहिँ आउँछ। यो n minus 2 into 180 degree, यो 5 minus 3 into 180 degree, यो 5 माइनस 2, त्यसपछि चाहिँ यो 3 इन्टु 180 डिग्री र 18 3 चाहिँ कति हुन्छ? 54, मतलब 540 डिग्री। यही नै हाम्रो के हो एन्सर। मतलब के कि पेन्टागनमा भएको जति पनि एङ्गल छ त्यसको चाहिँ इन्टेरियर एङ्गलको सम कति हुन्छ? 540 डिग्री। अब अर्को क्वेसन छ अक्टागन। अक्टागनमा चाहिँ कतिवटा साइड हुन्छ? 8वटा साइड हुन्छ हैन। त in octagon number of sides हाम्रो कति हुन्छ? मतलब एन हाम्रो हुन्छ 8वटा। त यो sum of internal angles of a octagon को फर्मुला हुन्छ n minus 2 into 180 degree। N भनेको हाम्रो कति हुन्छ? यो 8 minus 2 into 180 degree, यो हुन्छ हाम्रो 6 इन्टु 180 डिग्री। अब यसलाई मल्टिप्लाई गर्छौँ भने कति हुन्छ? 8 6 जा 48, त्यसपछि 6 1 जा 6 र 4 भनेको 10 र यो भनेको 0, मतलब 180 डिग्री। अक्टागनमा भएको आठवटै एङ्गलको साइड, आठवटै एङ्गलको मेजरको मतलब सब मतलब आठवटै एङ्गलको हामीहरू एड गर्छौँ भने त्यो सबै आठवटै एङ्गलको सम कति हुन्छ? 180 डिग्री। अब यहाँ छ के फाइन्ड the यो from the given exterior angles of a regular polygon find the number of sides। मतलब कि हामीहरूलाई मतलब एक्सटेरियर एङ्गलको मेजर दिएको छ, मतलब यो एउटा मतलब कुनै पोलिगनको एक्सटेरियर एङ्गल छ, मतलब कुनै एउटा एक्सटेरियर एङ्गल छ कति 120 डिग्री, त त्योमा चाहिँ कतिवटा साइड हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु छ। त सोल्युसनमा लेख्ने के let n be the sides of polygon, मतलब त्यो पोलिगनमा चाहिँ एनवटा साइड छ भने त्यसपछि then exterior angle of पोलिगनको चाहिँ हाम्रो फर्मुला के हुन्छ, कति हुन्छ भने 360 डिग्री बाई एन। यो कति हाम्रो दिएको छ डिग्री 120 डिग्री दिएको छ। यो 360 डिग्री बाई एन, यो यसलाई यो एनलाई यो साइड ल्याउने र 360 डिग्री बाई 120 डिग्री भनेको कति हुन्छ 3। मतलब चाहिँ त्यो पोलिगनमा चाहिँ कतिवटा साइड छ 3वटा। 3वटा साइड भनेको चाहिँ पोलिगनको नाम के हो ट्रायङ्गल। ट्रायङ्गलको चाहिँ एक्सटेरियर एङ्गलको सम हाम्रो कति हुन्छ 120 डिग्री र इन्टेरियर एङ्गल कति हुन्छ 60 डिग्री। अर्को क्वेसन हो हाम्रो त्यो यसको एक्सटेरियर एङ्गल दिएको छ 36 डिग्री र त्योमा चाहिँ कतिवटा मतलब साइड छ त्यो हैन। त सोल्युसनमा हामीहरू लेख्ने let n be the sides of polygon, job an हाम्रो पोलिगनको साइड हो भने then exterior angle of polygon भनेको कति हुन्छ 360 डिग्री बाई एन। यो भनेको 360, यो 360 होइन कि 36 डिग्री हो हाम्रो, यो 36 डिग्री हो। यो 360 डिग्री बाई एन, यो एनलाई चाहिँ यो साइड ल्याउने र 360 डिग्री बाई 36 डिग्री भनेको हाम्रो कति आएको हो एन भनेको 10। मतलब चाहिँ त्यो पोलिगनमा कतिवटा साइड छ 10, र 10वटा साइड भएको पोलिगनलाई के भनिन्छ भने यसलाई भनिन्छ हाम्रो डेकागन। यो पनि क्वेसन सोध्न सक्छ कि त्यो पोलिगनको चाहिँ नाम लेख्नुहोस् भनेको के हो हाम्रो डेकागन। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ के find the interior and exterior angle of regular polygon in degrees, grades and radian. मतलब कि यो पेन्टागनको मतलब जुन पाँचवटा साइड हुन्छ त्यसको एउटा एङ्गलको चाहिँ कति डिग्रीको हुन्छ त्यसलाई चाहिँ डिग्रीमा, ग्रेडमा र रेडियनमा हामीहरूलाई फाइन्ड गर्नु छ र एक्सटेरियर एङ्गलको पनि मतलब फाइन्ड गर्नु छ डिग्री, ग्रेड र रेडियनमा। त पहिला हामीहरू सोलुसनमा लेख्ने। अब यहाँ के हुन्छ मतलब number of sides of pentagon भनेको एन कति हुन्छ हाम्रो 5। त अब के गर्नु छ भने इन्टेरियर एङ्गल निकाल्नु छ हैन। त यहाँ चाहिँ के लेख्ने भने interior angle equal to कति हुन्छ n minus 2 by n equal into 180 degree. यो 5 minus 2 by 5 into 180 degree, त्यसपछि यो 3 by 5 into 180 degree. यसलाई जब हामीहरू क्यालकुलेट गर्छौँ भने कति हुन्छ 108 डिग्री। मतलब कि एउटा इन्टेरियर एङ्गलको चाहिँ मेजर कति हुन्छ यो पेन्टागनको, यहाँ पेन्टागन होइन कि मतलब रेगुलर पेन्टागन छ हैन। रेगुलर पेन्टागन मतलब 108 डिग्री हुन्छ। मतलब कि रेगुलर पेन्टागनको चाहिँ हरेक एङ्गलको मतलब हरेक एङ्गलको चाहिँ मतलब हरेक इन्टर्नल एङ्गलको चाहिँ मेजर कति हुन्छ 108 डिग्री हाम्रो डिग्रीमा आयो। अब यसलाई के गर्ने भने ग्रेडमा चेन्ज गर्ने र रेडियनमा चेन्ज गर्ने। ग्रेडमा चेन्ज गर्नको लागि के गर्नुपर्छ भने now 1 degree equal to हाम्रो ग्रेड मतलब डिग्रीलाई ग्रेडमा चेन्ज गर्नको लागि कति हुन्छ 10 by 9 grade. Then के हुन्छ भने हाम्रो यहाँ कति दिएको छ 108 डिग्री। त 108 डिग्री भनेको चाहिँ 10 by 9 into 108, त्यसपछि यो ग्रेड भइहाल्छ, यो हाम्रो हुन्छ 12 र त्यसपछि के हुन्छ 120 ग्रेड, मतलब चाहिँ 108 डिग्री 120 ग्रेड एगेन। अब चाहिँ के छ भने रेडियन हैन। त यो मतलब 1 डिग्री भनेको हाम्रो कति रेडियन हुन्छ पाई बाई 180 रेडियन। त्यसपछि चाहिँ 108 डिग्री भनेको पाई बाई 180 इन्टु 108 यो हुन्छ हाम्रो रेडियन। अब यसलाई चाहिँ हामीहरू यो कट गर्छौँ भने कति हुन्छ, यो भनेको हाम्रो 54, त्यसपछि यो हुन्छ हाम्रो 90, फेरि 2 लिएर गर्छु भने यो 27, यो हुन्छ हाम्रो 45। अब 9 लिएर गर्छु भने हाम्रो यो हुन्छ 10 र यो गर्नुहुन्छ 5, मतलब 3 पाई बाई 5 रेडियन। यो हाम्रो के भयो पेन्टागनको आयो हैन। यो हाम्रो चाहिँ मतलब इन्टेरियर अहिले आएको छ, इन्टेरियर एङ्गल। अब एक्सटेरियर एङ्गलको लागि अब चाहिँ सेकेन्ड नम्बरको, यो त हाम्रो थियो पहिला फर्स्ट नम्बरको थियो, यो हाम्रो फर्स्ट नम्बरको हो। अब सेकेन्ड नम्बरको लागि चाहिँ के गर्ने भने एक्सटेरियर एङ्गल अफ पेन्टागन भनेको कति हुन्छ 360 डिग्री बाई एन, यो 360 डिग्री बाई 5, यो कति हुन्छ 72 डिग्री। यो हाम्रो चाहिँ डिग्रीमा आयो। अब यसलाई चाहिँ के गर्ने भने यो ग्रेडमा चेन्ज गर्ने, त 1 डिग्री इक्वल टु 10 बाई 9 के हुन्छ हाम्रो ग्रेड। त्यसपछि चाहिँ 72 डिग्री भनेको 10 बाई 9 इन्टु 72 यो ग्रेड, यो 9 8 जा 72 र 8 10 जा भनेको 80 ग्रेड। एगेन 1 डिग्री भनेको हाम्रो कति मतलब रेडियन हुन्छ पाई बाई 180 यो रेडियन हुन्छ। र यो 72 डिग्री भनेको हाम्रो कति हुन्छ भने पाई बाई 180 इन्टु 72 रेडियन। अब यसलाई हामीहरू कट गर्छौँ भने कति हुन्छ यो 36, त्यसपछि चाहिँ यो हाम्रो हुन्छ कति 90, त्यसपछि चाहिँ यो हाम्रो हुन्छ 18 र यो हुन्छ हाम्रो 45 र 9 लिएर गर्छु भने यो हुन्छ 2 र यो गर्छु 5, मतलब 2 पाई बाई 5 रेडियन। यही नै हाम्रो के हो एन्सर। यो मतलब यो एउटा डिग्रीमा आयो, यो हाम्रो के छ ग्रेडमा हो र यो हाम्रो के हो रेडियनमा हो। एक्सटेरियर एङ्गलको र इन्टेरियर एङ्गलको चाहिँ यो हाम्रो रेडियनमा हो, त्यसपछि चाहिँ यो हाम्रो ग्रेडमा हो र यो हाम्रो के हो भने डिग्रीमा।
अब अर्को क्वेसन छ हाम्रो, एउटा थियो पेन्टागनको र अर्को छ हाम्रो के ओक्टागन। ओक्टागनको चाहिँ इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गल चाहिँ फाइन्ड गर्नु छ। त अब चाहिँ सोल्युसनमा लेख्ने इन अ ओक्टागन, ओक्टागनको चाहिँ के हुन्छ भने कतिवटा साइड हुन्छ, नम्बर अफ साइड्स हाम्रो हुन्छ एन भनेको कति हुन्छ 8। त्यस्तै पछि चाहिँ यो interior angle of a regular यो ओक्टागन को चाहिँ फर्मुला के हुन्छ भने n minus 2 by n into 180 degree. यो 8 minus 2 into 8 into 180 degree, त्यसपछि चाहिँ यो 6 by 8 into 180 degree. र अब यसलाई हामीहरू क्यालकुलेट गर्छौँ भने कति हुन्छ, यो मोबाइलमा चाहिँ म गरिरहेको छु, यो 6 इन्टु 180 र यसलाई चाहिँ डिभाइड गर्ने कति लिएर 8 लिएर 135, मतलब कि एउटा एङ्गलको चाहिँ मेजर कति आएको हो 135। यो हाम्रो के भयो डिग्री भयो। अब यसलाई चाहिँ केमा चेन्ज गर्ने भने ग्रेडमा। एगेन 1 डिग्री भनेको कति हुन्छ 10/9। यो सबै चाहिँ मतलब इक्जाममा तपाईँहरू जब यसलाई क्यालकुलेट गर्नुहुन्छ यो सब लेख्नुपर्छ, किनकि यो सानो सानो कुरामा के हुन्छ भने मार्क दिन्छ। र यो 135 डिग्री भनेको 10/9 इन्टु 135, यो के भइहाल्छ अब हाम्रो यो ग्रेड। र यसलाई जब हामीहरू क्यालकुलेट गर्छौँ भने कति हुन्छ, यो 135ले 9मा डिभाइड गर्दा कति हुन्छ हाम्रो 15, यो हुन्छ हाम्रो 15। र त्यसपछि चाहिँ यो हुन्छ हाम्रो कति 150 ग्रेड। डिग्रीमा आयो ग्रेडमा आयो र अब केमा ल्याउनु छ रेडियनमा। 1 डिग्री भनेको कति हुन्छ हाम्रो पाई बाई 180 रेडियन। कति आएको छ हाम्रो 135 डिग्री। त्यो भनेको pi by 180, 180 into 135, यो के भइहाल्छ हाम्रो रेडियन। र यो कति हुन्छ भने यो 45 लिएर क्यान्सल गर्दा यो हाम्रो हुन्छ 3 र यो हुन्छ हाम्रो कति 4, मतलब 3 पाई बाई 4 रेडियन। अब के छ भने एक्सटेरियर एङ्गल, इन्टेरियर भयो अब एक्सटेरियर। अब सेकेन्ड नम्बरको चाहिँ एक्सटेरियर एङ्गल अफ ओक्टागन को कति हुन्छ 360 डिग्री बाई एन, यो 360 बाई 8, यो कति हुन्छ भने 360लाई चाहिँ 8 लिएर डिभाइड गर्छु भने यहाँ हुन्छ हाम्रो 45 डिग्री। अब यसलाई केमा चेन्ज गर्ने भने ग्रेडमा। यो 45 डिग्रीलाई जब हामीहरू ग्रेडमा चेन्ज गर्छौँ भने तपाईँहरू यहाँ लेखिहाल्नु 1 डिग्री भनेको 10/9 ग्रेड हुन्छ। यो 10/9 इन्टु 45 ग्रेड, र यो भनेको हाम्रो 5, त्यसपछि 50 ग्रेड। र एगेन यो 45 डिग्रीलाई चाहिँ हामीहरू यो रेडियनमा चेन्ज गर्दा कति हुन्छ पाई बाई 180 इन्टु 45 यो रेडियन, यो रेडियन। त्यसपछि चाहिँ यो कति हुन्छ, यो भनेको 4, मतलब पाई बाई 4 रेडियन। यो हाम्रो आयो रेडियनमा एक्सटेरियर एङ्गलको, यो आयो हाम्रो ग्रेडमा एक्सटेरियर एङ्गलको ओक्टागनको, र यो आयो हाम्रो के डिग्रीमा। र यो चाहिँ हाम्रो रेडियनमा इन्टेरियर एङ्गलको, त्यसपछि चाहिँ यो हाम्रो हो र यो हो हाम्रो ग्रेडमा, र यो हाम्रो के डिग्रीमा। अब अर्को क्वेसन हो हाम्रो यहाँ चाहिँ के the angles of a pentagon are in the ratio, मतलब कुनै एउटा पेन्टागनको चाहिँ एङ्गलको जुन रेसियो छ त्यो कति छ 2:3:4:5:6, मतलब कि यो कस्तो पेन्टागन हो, इरेगुलर पेन्टागन हो हैन, इरेगुलर चाहिँ पेन्टागन हो। त find the angles in degree र ग्रेड, मतलब कि अब चाहिँ त्यो पेन्टागनको एङ्गल्सलाई चाहिँ डिग्री र ग्रेडमा चाहिँ फाइन्ड गर्ने। त अब हामीहरू यहाँ लेख्छौँ सोल्युसनमा, पहिला लेख्ने के मतलब in a pentagon number of sides कति हुन्छ भने हाम्रो एन भनेको हुन्छ 5, र त्यसपछि सम अफ इन्टर्नल angles कति हुन्छ formula? N minus 2 into 180 degree। यो भनेको 5 माइनस 2 र यो 180 डिग्री, यो भनेको हाम्रो 3 इन्टु 180 डिग्री भनेको कति हुन्छ? 540 डिग्री। मतलब कि यो पेन्टागनको इन्टर्नल एङ्गलको चाहिँ सम कति हुन्छ? 540 डिग्री। अब नाउ के हुन्छ भने let the internal angles be, मतलब चाहिँ एङ्गल्सहरू कुन कुन छ अब हामीहरूको यो 2x, 3x, 4x, 5x, 6x, मतलब चाहिँ 2x, 3x, 2x, 3x, 4x, 5x and 6x। Then अब यो सबै एङ्गलको मतलब यो हाम्रो इन्टर्नल एङ्गल होइन र यो सबै एङ्गलको मेजर हाम्रो कति हुन्छ? 540 डिग्री। त मतलब यो 2x plus 3x plus 4x plus 5x plus 6x equal to हाम्रो कति हुन्छ? 540 डिग्री। पेन्टागनको इन्टर्नल एङ्गलको सम कति हुन्छ? 540 डिग्री। र यो भनेको हाम्रो कति हुन्छ? 2 3 5 5 4 भनेको 5 5 भनेको 10, 10 4 भनेको 14 र यो 6 भनेको 20, 20x equal to 540 degree. र यो x equal to 540 degree by 20, त्यो कति हुन्छ? x भनेको 27 डिग्री। अब यो हाम्रो के छ? x। अब 2x, यो एगेन 2x equal to हाम्रो कति हुन्छ? 2 इन्टु x भनेको 27 डिग्री भनेको कति आयो? 54 डिग्री। यो हाम्रो चाहिँ डिग्रीमा आएको हो। अब यसलाई केमा चेन्ज गर्ने भने ग्रेडमा होइन। त यो भनेको के? अब यो 54 डिग्री भनेको यसलाई ग्रेडमा चेन्ज गर्दाखेरि के हुन्छ हाम्रो? यो 10 बाई 9 इन्टु 54 ग्रेड। त यो कति हुन्छ? 9 6 जा 54, 60 ग्रेड, मतलब 54 डिग्री 60 ग्रेड आयो। यो हाम्रो के भयो? 2x angle भयो। र त्यसपछि चाहिँ यो 3x भनेको 3 इन्टु 27 डिग्री, यो कति हुन्छ भने हेर्नुहोस्, 3 7 जा 21 र 3 2 जा 6 र 81 डिग्री। अब 81 डिग्रीलाई ग्रेडमा चेन्ज गर्दाखेरि, 81 डिग्रीलाई चाहिँ ग्रेडमा चेन्ज गर्दाखेरि 10 बाई 9 इन्टु यो 81 ग्रेड, त यो कति हुन्छ? 9 9 जा 81, मतलब 90 डिग्री। र अब हाम्रो के छ भने 4x, यो 4x भनेको 4 इन्टु 27 डिग्री र यो 4 7 जा 28 र 4 2 जा 8 2 10, 110 डिग्री। र 110 डिग्रीको चाहिँ ग्रेडमा जब हामीहरू चेन्ज गर्छौँ भने कति हुन्छ? यो ग्रेड यो कति हुन्छ हाम्रो? यो भनेको 12, मतलब 120 ग्रेड। र अब हाम्रो कति छ? 5x, 5x भनेको 4 इन्टु 27 डिग्री, यो 7 5 जा 35 र 5 2 जा 10 र 1 3, मतलब 100 कति डिग्री आयो हाम्रो? 35 डिग्री। अब 135 डिग्रीको जब ग्रेडमा चेन्ज गर्छौँ भने 10 बाई 9 इन्टु 135, त्यो कति हुन्छ भने हाम्रो यो भनेको हुन्छ 15, यो डिग्री नै किन लेखाउँछ ग्रेड। त्यसपछि चाहिँ यो 150 ग्रेड। र अब लास्ट हाम्रो कुन छ भने 6x, 6x भनेको 6 इन्टु 27 डिग्री, 7 6 जा 42 र 6 2 जा 12, 12 4 भनेको 16, 162 डिग्री। र यो भनेको हाम्रो कति हुन्छ भने 162 डिग्री भनेको ग्रेडमा चेन्ज गर्दाखेरि 162 ग्रेड। त यो कति हुन्छ अब हाम्रो? यो यसलाई चाहिँ क्यालकुलेटरमा क्यालकुलेट गर्ने हो। यो 10 इन्टु 162 डिभाइड बाई 9, यो डिभाइड बाई 9 भनेको 180 डिग्री, 180 ग्रेड। यही नै हाम्रो के हो एन्सर, मतलब इन डिग्री। इन डिग्री कति आएको छ? 2x भनेको यो 54 डिग्री, त्यसपछि चाहिँ 81 डिग्री, 108 डिग्री, 135 डिग्री र 162 डिग्री हैन।
र यसैलाई जब हामीहरू इन ग्रेडमा कन्भर्ट गरियो भने कति आएको हो? यसको आएको थियो हाम्रो कति? 60 ग्रेड, यसको आएको थियो 90 ग्रेड, यसको आएको थियो 120 ग्रेड, यसको आएको थियो हाम्रो कति? 35 को 150 ग्रेड, 150 ग्रेड र यो 162 ग्रेडको आएको हो 180 ग्रेड। यही नै हाम्रो के हो? एन्सर। अब अर्को क्वेसन हो हाम्रो, यो लास्ट क्वेसन छ। यो क्वेसनमा चाहिँ के भनेको छ भने the ratio of interior and exterior angles of a regular polygon is 7:2. Find the number of sides, also express the angles in degrees and grade. मतलब कि हाम्रो चाहिँ कुनै एउटा इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गलको चाहिँ रेसियो के दिएको छ? 7:2। मतलब कि मानौँ हामीहरू चाहिँ यो एउटा मतलब रेगुलर पोलिगन लियो भने, मानौँ पेन्टागन लिइरहेको छौँ, यो दुईवटा भयो, त्यसपछि 3 4 र यो के भयो 5। र कुनै एउटा साइडलाई हामीहरू जब एक्सटेन्ड गर्छौँ भने मानौँ यही साइडलाई एक्सटेन्ड गर्यो भने यो हाम्रो के भयो? एउटा एक्सटेरियर एङ्गल भयो र यसको इन्टेरियर एङ्गल हाम्रो के हो? यो हो। मतलब कि यो इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गलको सम हाम्रो कति हुन्छ? 180 डिग्री। अब चाहिँ हामीहरू यही लेख्छौँ सोलुसनमा। मतलब के लेख्ने भने पहिला त let the interior and exterior angle be 7x and 2x। मतलब कि यो हाम्रो के भयो? 7x भयो र यो हाम्रो के छ? 2x छ। यो मतलब यही पोलिगन हुन्छ भन्ने जरुरी छैन, यसलाई हामीहरू एउटा एज्युम गरेको हो। यो 7x plus 2x अब हाम्रो कति हुन्छ भने 180 डिग्री। मतलब कि कुनै एउटा भर्टेक्समा, मतलब कुनै एउटा भर्टेक्समा इन्टेरियर एङ्गल भनेको यो र कुनै एउटा साइडलाई मानौँ यो साइडलाई चाहे यही साइडले एक्सटेन्ड गर्यो भने यो हाम्रो इन्टेरियर एङ्गल भइहाल्छ, फेरि यो हाम्रो के भइहाल्छ? Exterior angle. त इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गलको सम हाम्रो कति हुन्छ? 180 डिग्री कुनै एउटा भर्टेक्समा। त अब चाहिँ यहाँ लेख्छौँ हामीहरू the sum of interior and exterior angle at a vertex is 180 degree, then 7x plus 2x equal to हाम्रो कति हुन्छ? 180 डिग्री। यो भनेको हाम्रो हुन्छ 9x र यो 180 डिग्री। त्यसपछि चाहिँ यो x equal to 180 degree by 9 भनेको यो कति भइहाल्छ हाम्रो x को भ्यालु 20 डिग्री। त अब इन्टेरियर एङ्गल हाम्रो कति हुन्छ? इन्टेरियर एङ्गल हाम्रो हुन्छ 7x equal to यो 7 इन्टु 20 डिग्री भनेको 140 डिग्री भयो र एक्सटेरियर एङ्गल हाम्रो कति भयो? 2x भनेको 2 इन्टु 20 डिग्री भनेको कति आयो छ हाम्रो? 40 डिग्री। तब नि मतलब 140 डिग्री प्लस 40 डिग्री भनेको कति आउँछ? 180 डिग्री, जुन चाहिँ यहाँ छ हैन, त यहाँ पनि हामीहरू लेखेको हो। अब चाहिँ यो हाम्रो छ, मतलब एउटा चाहिँ सल्भ भयो एउटा पार्ट। अब के भनेको छ भने find the number of side, मतलब त्यो पोलिगनमा चाहिँ कतिवटा साइड छ। साइड मतलब कहाँबाट फाइन्ड गर्न सकिन्छ भने यो हाम्रो इन्टेरियर एङ्गलबाट पनि फाइन्ड गर्न सकिन्छ, तर इन्टेरियर एङ्गलको चाहिँ प्रोसेस अलिक ठुलो हुन्छ, मतलब त्यसको फर्मुला चाहिँ ठुलो छ र एक्सटेरियर एङ्गलबाट हामीहरू नि गरिरहेको छौँ हैन। त अब चाहिँ यहाँ लेख्ने again exterior angle of a पोलिगनको हाम्रो फर्मुला के हुन्छ भने 360 degree by n। Exterior angle हाम्रो कति आएको हो? 40 डिग्री र यो भनेको हाम्रो कति छ? 360 degree by n। यो एनलाई चाहिँ हामीहरू यो साइड ल्याउने र 360 डिग्री यो 40लाई चाहिँ यो साइड ल्याएपछि हाम्रो कति हुन्छ? यो एन, यो जिरोले यो जिरो क्यान्सल, 9 4 36, मतलब कि त्योमा चाहिँ त्यो पोलिगनमा कतिवटा साइड छ हाम्रो? 9वटा साइड हो। 9वटा साइड छ भने हाम्रो त्यो के छ भने कस्तो पोलिगन हो हाम्रो? नोनागन, जुन चाहिँ हामीहरूलाई यहाँ सोधेको छैन। यदि सोधेको भए के हुन्थ्यो? यो पनि लेख्नु पर्थ्यो। अब यहाँ सोधेको छ कि find the number of sides, मतलब यो भयो also express the angles in degree and radian, मतलब डिग्रीमा त हामीहरूको आइ नै सकेछ, अब यही एङ्गललाई चाहिँ रेडियनमा कन्भर्ट गर्ने। त यो 140 को चाहिँ के हुन्छ भने 140 डिग्री चाहिँ हैन, त 1 डिग्री भनेको केमा छ? ग्रेडमा छ कि रेडियनमा हो?
रेडियनमा छ। 1 मतलब 1 डिग्री भनेको कति हुन्छ? Pi by 180 radian। त्यो कति हुन्छ भने हाम्रो यो 140 डिग्री भनेको pi by 180 into 140 radian। यो जिरोले यो जिरो हाम्रो के हुन्छ? क्यान्सल। यो 7 र यो हुन्छ 9, मतलब 7 पाई बाई 9 रेडियन। यो हाम्रो 140 डिग्रीको आयो र 40 डिग्रीको चाहिँ के हुन्छ भने यहाँ 40 डिग्री भनेको हुन्छ pi by 180 into यो 40 डिग्री, यो 40 रेडियन। यो जिरोले यो जिरो क्यान्सल हुन्छ, त्यसपछि यो 2 लिएर क्यान्सल गर्छौँ, त्यो हुन्छ हाम्रो कति? 9। र 2 बाई कति आयो? 2 पाई बाई 9 रेडियन। यही नै हाम्रो के हो? एन्सर।